रहेछ के के गरेको खै देखिनँ मैले त यहाँ त।
र हामी यो पुलको मुनि पसेर छिरेर जान्छौँ होला।
त्यो बोट राखेको चाहिँ देख्थ्यो।
अनि नेउडोखोप यता जाँदो रहेछ हौ। नेउडोखोप त्यहाँबाट देखा, यहाँबाट
अझै पनि बनाइरहेको।
हामी नेउडोखोप जाने बाटो चाहिँ यताबाट छ।
23मा के सुरु भएको नि?
हजुर,
23मा सुरु भएको नि यो?
यो 23मा होइन नि होला, 23मै रहेछ क्या हो, 23मै। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। छाजालो झोरले टाँसिदेले कुजु चाम्पो फ्याफुलो भन्दै आज चाहिँ हामी युएसबाट आउनुभएको पाहुनाहरूलाई लिएर चाहिँ हामी रसियन फल जाँदैछौँ। यहाँ झरना हेराउनुलाई लिएर जाँदैछौँ र सबैजनालाई यहाँ गाडीमा धमाधम गाडीमा हामी लोड गर्दैछौँ र अब सामानहरू प्याक गरेर अब चाहिँ हामी बाटो लाग्न आँट्दैछौँ साथीहरू। र साथीहरूलाई बाटोमा गएको दृश्यहरू देखाउँदै जानेछु र हेर्दै जानु होला र कस्तो लाग्छ सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै अब म यहाँहरूलाई दृश्यहरू देखाउँदै जानेछु। दोस्तों, आज हम लोग जा रहा है रसियन फल। यहाँ ऑस्ट्रेलिया का ताजमनिया स्टेट का रसियन फल बहुत प्रचलित झरना है, वहाँ पर जा रहा हूँ। तो यूएस से दोस्त हमारा गेस्ट आया है, गेस्ट को घुमाने के लिए जा रहा हूँ। तो दोस्तों आप लोगों का भी मैं दिखाऊंगा, तो देखते रहिए, मेरे वीडियो में बनते रहिए दोस्तों। र साथीहरू, युएसबाट आउनुभएको हाम्रो काकी हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो बाबा र आमासँग बिदा माग्दै हुनुहुन्छ र उहाँहरू चाहिँ
फेरि फेरि आउने होला गरेर होइन आमा?
कोही बाटोमा दुर्घटना परोस्, अब के गर्ने, यहीँ बसिरह भने।
उहाँबाट आउनुभएको र अहिले चाहिँ उहाँहरू यहाँ हाम्रो घरमा 2-4 दिन बस्नुभयो र अब लन्च स्ट्यान्ड जाँदै हुनुहुन्छ। यहाँबाट चाहिँ झरना हेरेर त्यतै उहाँहरू लन्च स्ट्यान्ड जानुहुनेछ र हामी चाहिँ फर्केर आउनेछौँ भन्दै ल ल ल काकी, अब भेट हुँदैन होला। अब उहाँ झरनासम्म चाहिँ सँगै हो नि त। ल
मामा टिकी लागेको छैन।
ए हो, ए म त यादै गरेको रहेछु।
यता भित्रबाट होइन, बाहिरबाट तान, बाहिरबाट तान।
बाहिरबाट हो मामा।
हजुर, बाहिरबाटै।
यहाँ मामा यहाँनिर यो यस्तो तान्ने छ,
ताकि यहाँ राख्ने
के चाहिँ भन्नुभयो?
यहाँ के के राख्ने, तरपाल राख्ने
ए
डिकी लागेको छैन
मामा। अनि यहाँ त अनि यहाँ त नि सानो छ त, अनि दुइटा मात्रै हो, चारवटा सिट हो।
त्यहाँ त छैन पो होला है। तिनवटा सिट हो हुनु
उयो अगाडि
र हामी चाहिँ बाटो लाग्न आँट्यौँ साथीहरू, हेर्नु होला।
चाहिँ कि यहाँ तर राख्ने चाहिँ छैन होला।
ल है साथीहरू, हामी चाहिँ बाटो लाग्यौँ र काकाले चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ अनि म चाहिँ बाटो देखाउने गाइड भएर बसेको छु र जेठा मामा जेठा काका पछाडि हुनुहुन्छ, युएसबाट आउनुभएको काका, अनि टिजी अस्ट्रेलियन यहाँ छ र हामी चाहिँ बाटो लाग्यौँ। अब पछाडिकोमा चाहिँ केटी खाले, सबै केटी खाले त्यहाँ बसेको छ र जम्मा त्यहाँनिर 5-6जना, 5जना 6जना छ होला बसेको छ। त्यहाँ 7 सिटे छ त्यो चाहिँ, अनि त्यसमा बसेको छ। हामी चाहिँ 5 सिटेमा 4जना जाँदैछौँ। ल त साथीहरू, म बाटोमा देखाउँदै जानेछु है तपाईँ। ल साथीहरू, हामी जाँदैछौँ एयरपोर्ट छोडेर हामी चाहिँ अगाडि जाँदैछौँ अहिले। अनि एयरपोर्ट चाहिँ यता पर छोडियो, अब मैले भिडियो गरिनँ। अब यहाँनिर स्लिपको 10को बाटो आयो। ल साथीहरू, हेर्दै जानु होला, देखाउँदै जानेछु तपाईँहरूलाई। दोस्तों, अभी हम लोग जा रहे, रास्ते पर है, तो आप लोगों का दिखाते जाऊंगा।
हेलो।
साथीहरू, अहिले चाहिँ यो हाइवेमा छौँ हामी, ताजमहल हाइवेमा छ। अनि उतापट्टिको चाहिँ एकदमै प्याक छ बाटो।
यो अहिले नयाँ नयाँ बनेको ठाउँमा यस्तै हो।
बाटो उतापट्टि चाहिँ के भएछ, एकदमै जाम भएछ, एक्सिडेन्ट भएछ क्या।
नेपालीहरू पनि होला नि यहाँ, सासपिसै होला नि, सासपिसै होला नि।
अनि
हाम्रो उता पनि त्यस्तै हो।
हामी यही बाटोमा जाँदा नि हुन्छ।
नेपाली छ नि।
र साथीहरू उतापट्टि हजुर वारेन जाने यता हो, हामी सिधै जाउँ।
त्यो वारेन पो होला है।
कुन देशको मान्छे छ?
हाम्रो यहाँको चाहिँ साथीहरू अहिले चाहिँ हामी ताजमहल हाइवे छेउमा पुग्दैछौँ र तर हामी ब्रिजबाट जाँदैनौँ, यहाँबाट राइट जानुपर्छ काका। यो अलिक माथितिरबाट राइट छ, ऊ यहाँबाट यहाँ राइट।
ए अँ, यही हो।
हजुर, यहाँ राइट जान्छौँ हामी। अनि ताजमहल ब्रिज चाहिँ यहाँ छ साथीहरू, हेर्नु होला। हबर्ट सिटी यहाँ पर देखिँदैछ।
अनि चाहिँ हामी माथिल्लो बाटोको पुलबाटै छिर्छौँ।
माथिल्लो बाटोबाट जान्छौँ हामी।
दाउरा टिप्नु गएछ।
साथीहरू, अहिले चाहिँ हामी लेडिज फार्म भन्ने ठाउँमा आइपुगेका छौँ र अगाडि बढिरहेका छौँ। अनि अर्को ग्रुप चाहिँ पछाडि केही सामानहरू किनेर आउने भनेर हामी चाहिँ अगाडि गएर ओम काकाहरूको घरमा गएर पर्खिनेछौँ। यो चाहिँ लेडिज फार्म जान्छ अरे भनेर जस्तो सुन्दैछ।
छैन अरे।
को को जान्छ? मनमाया काकी जान्छ होला। र जाँदैछौँ, अगाडि बढ्दैछौँ साथीहरू, हेर्नु होला। अब यो परतिरबाट 100को बाटो छ, यहाँ चाहिँ 70को बाटो छ।
भन यो ठाउँमा मान्छे बढेको देख्दा चाहिँ
त्यहाँ हामी जाँदैछौँ। यस्तो डाँडा काँडा छ यहाँ, हेर्नु होला। जस्तो देखिए यहाँ का माउन्टेन और इतना सुंदर सुंदर है। तो हम लोग जा रहे हैं अभी आगे आगे। एक ट्रक देख रहा है।
यो ठाउँमा ठुलो पत्ता भएको रुख जङ्गल चाहिँ एउटै हुँदैन, खालि यस्तो।
दोस्तों देखिए, अब हम लोग मिलते हैं, मिलते रहेंगे। उधर देखिए माउंटेन, वो वाला माउंटेन है ना, ये माउंट वेलिंगटन बोलता है। वो माउंट वेलिंगटन में विंटर सीजन में बर्फ गिरता है। अभी तो समर सीजन है हमारा यहाँ, तो एकदम गर्मी सीजन है, ठंडा सीजन आ रहा है अभी। आप लोगों का गर्मी लगने वाला है, हमारे यहाँ तो ठंडी लगने वाला है। तो दोस्तों देखिए, ये ओल्ड बीच बोलता है यहाँ पर, ओल्ड बीच के आमने सामने आ रहा है हम लोग। दोस्तों थोड़ा देर के लिए मैं बंद करूँगा, फिर मिलते रहेंगे। साथीहरू, अहिले चाहिँ हामी ओम काकाको घरमा आइपुगेको छौँ होइन। र यहाँ चाहिँ मकै पाक्नु आँटेछ साथीहरू, हेर्नु होला। एकदम मकैबारी पुरा झिलिमिली छ। अनि यता चाहिँ गार्डन, यहाँ चाहिँ हाम्रो ओम काकाहरूको चाहिँ गार्डन, एप्पल यहाँ गाला रहेछ। यो एप्पल पनि हेर्नु होला साथीहरू, मजाले पाकेछ मुनि मुनिको चाहिँ गाला एप्पल रहेछ। यहाँ चाहिँ हेर्नु होला साथीहरू, यो सिमीको खेती चाहिँ यहाँनिर। यो हेलिकप्टर फेरि कहाँबाट कराउन आए भिडियो गरेको होला फेरि। र दोस्तों देखिए, अभी हम लोग यहाँ पर मेरे काका के घर में, चाचा जी के घर में आया है। तो चाचा जी के घर पर इतना गार्डनिंग है। ये देखो, ये भुट्टा इतना अच्छा अच्छा आया है, भुट्टा बहुत अच्छा है। देखो ये
भुटानलाई बिर्साउने मकै बारी।
खेती लगाया है, इतना खेती है, भुट्टा का खेती बनाया है। और ऊपर जा रहा है, देखो वहाँ पर एरोप्लेन हेलीकॉप्टर जा रहा है। दोस्तों ये यहाँ पर भुट्टा इतना अच्छा आया है, देखो। ल है त साथीहरू, हेर्नु होला, मकैबारी हेर्नु होला।
चल्नु पनि झरै मजाले फलेको रहेछ नि त हौ।
यहाँ चाहिँ
दुई घोक्रा तिन घोकादेखि त कुरा छैन त हौ।
हाम्रो गाउँघरको याद आयो यहाँ चाहिँ।
भोगाई चेपेरै गन्ती गर्नु त 8वटासम्म लागेछ नि। यहाँनिर त मैले 8वटा गन्ती गरेँ।
तर
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा।
8वटा है, तर त्यो 3वटा मात्रै खानु हुने रहेछ, अरू चाहिँ काम नदिने,
होइन, अरू चाहिँ नाम मात्रै रहेछ नि त।
हुन्छ हौ, यसमा पनि छ नि, यसमा लाग्छ।
नाम मात्रै। यहाँनिर टमाटरको खेती यसरी गर्नुपर्दछ साथीहरू, हेर्नु होला। यहाँ हाम्रो ओम काकाले चाहिँ
टमाटरको खेती त कृषि पाना
एकदम मजाले।
पुरा एग्रिकल्चरमै जति छ त टमाटर त।
अनि साथीहरू यहाँ हेर्नु होला, फेरि डल्ले
यो त टमाटर
खुर्सानी,
खोर्सानी, यहाँ डल्ले
फार्ममा त ठिकै छ त हौ।
डल्ले खुर्सानी,
खोर्सानीको खेती
होइन, फार्ममै काम गर्नुभएको थियो कि क्या हो टमाटरको?
टमाटरको फार्ममा गर्नुभएको नि त काकाले एडिलेट गएर।
ए अँ अँ
अनि यहाँ हेर्नु होला खोर्सानी चाहिँ कति छ, डल्ले खोर्सानी।
बाघे
टमाटर फलाएको
आमामामा, डल्ले खोर्सानी त साथीहरू हेर्नु होला।
टमाटरलाई मान्छेले जता लग्यो त्यतै जाँदो रहेछ।
यहाँ भर्खर नयाँ नयाँ रहेछ यो चाहिँ, यसपालिको रहेछ, त्यो पुरानो फल्ती हुँदै गरेको रहेछ।
अनि यस्तै डोरीमा बेरेर माथि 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 अलिकति फलेको होइन।
सकेछ।
यो चाहिँ
ल साथीहरू, यहाँ चाहिँ हाम्रो ओम काकाको घरबाट देखिने भ्यू हेर्नु होला, भ्युज कस्तो छ।
ठ्याक्कै भुटानलाई बिर्सायो यो एरियाले चाहिँ।
यो चाहिँ ठ्याक्कै।
भुटानलाई बिर्सायो, किनभने यो चाहिँ खेती गर्ने जमिन जस्तो देखिने, आफ्नै बारी जस्तो देखियो।
अब यो पारिपट्टि त्यो ठुलो अल्गो देखिएको चाहिँ माउन्ट वालिङटन हो र यता सबै डाँडै डाँडा छ। अनि यहाँ ओम काकाको घरको यो बरन्डादेखि चाहिँ सट्टै हेऱ्यो भने यस्तो रमाइलो देखिँदैछ साथीहरू, हेर्नु होला कस्तो लाग्छ। दोस्तों देखिए यहाँ पर हमारा चाचा जी के घर पर आया है र चाचा जी के घर से देख रहा है ये दृश्य, इतना अच्छा दृश्य देख रहा है आप लोग देखिए। तो आप लोग भी ये दृश्य देखकर मनोरञ्जन कीजिए। आइपुग्यो।
सबौले अहिले
मादल बोल्छ मादल।
ल ल ल ए सँगै पैसा हाल्छ अनर्को मादल छैन हुनु। ए
ल साथीहरू, अहिले चाहिँ हामी ओम काकाको घरबाट पनि निक्लिसक्यौँ र यहाँ बाटोमा जाँदैछौँ। निक्लेको चाहिँ मैले देखाइनँ साथीहरूलाई। र बाटोमा जाँदैछौँ। यहाँ बाटो अगाडि हाम्रो सीताको गाडी छ अनि हामी पछाडि अहिले चाहिँ 5जना भयौँ हामी पनि।
राम्रो छ नि अस्ति त।
र
पर्दैन, त्यही पछाडि सुसारे मात्रै आउँछ।
5जना भएर अब यहाँबाट चाहिँ
हिउँ चाहिँ पर्दैन, ऊ त्यो डाँडा पर्छ
ल साथीहरू देखाउँदै जानेछु। यहाँ बाटो गजाङ गुजुङ बाटो गजाङ गुजुङ गर्दैछ,
राइट, ए के अरे सिधै हो।
सिधै सिधै यहाँ गाडी।
जाम पर्दो रहेछ टाढो।
साथीहरू यो चाहिँ नयाँ पुल हो,
मैले त एक दिन मान्छे निक्लेर बनाएको नि देखेन हौ, डबल चेक भयो।
एक वर्ष जति हुनु लाग्यो यो गाडी चल्न थालेको।
ए हाम्रो त के भएर त?
यो पुलमा एकदमै
निक्लेर बनाउँथेँ कि
भर्खर सुरु भएको त।
मजाले बनाइयो र हामी यो पुलको मुनि पसेर छिरेर
होइन होइन, मान्छेहरू निक्लेर यसो के के गरेको कहिले देखिनँ मैले त यहाँ।
यो
जान्छौँ होला।
त्यो बोर्ड राखेको चाहिँ देख्थेँ।
अनि न्युणोखोक यता जाँदो रहेछ हौ, न्युणोखोक त्यहाँबाट देखायो, यहाँबाट
25
अझै पनि बनाइरहेको थियो।
24
अनि न्युणोखोक जाने बाटो चाहिँ यताबाट रहेछ।
23मा के सुरु भएको नि?
हजुर
23मा सुरु भएको नि यो पुल बनाउनु।
यो 23मा होइन नि
23
होला, 23मै रहेछ क्या हो, 23मै हो।
त्यसो भने 2 वर्ष मात्रै हुँदैछ।
पोल गाड्नु थालेको चाहिँ अलिक 22देखि होला हौ त्यो पोल गाड्नु थाल्यो।
होला गाड्नु थाल्यो 22मा।
यहाँबाट लेखेँ
यो पनि भत्काएर बनाएको।
कता
कता गएको, उता कता
त्यो त अब पछि पर्छ।
यहाँबाट
पारीबाटै जानु ए पारीबाटै जानु उता जानु।
ए यताबाट घुम्नु पर्दछ नि त, यहाँबाट मुनि पस्छ नि, यहाँबाट यसो जानुपर्दछ नि त,
के छ भने एउटै बाटो हो त नि। ए यता पो रहेछ।
ए पुलको मुनि पसेर पो रहेछ त।
ए हो र, एउटै बाटो हो त नि। उता पारीबाट जानु एउटै बाटो हो त।
होइन, यहाँबाट कतै जान्छ,
वारिवारीबाट जान्छ नि।
खोलाको पारी पारी जान्छ।
होइन, पर यो ठ्याक्कै भेट्छ होला यो बाटो। अहिले हेर्नु न, अहिले म देखाएँ
ल यो बाटो हामी
पर बजार छ कि त्यो ठ्याक्कै भेट्छ।
ए माथि, माथि त हो, तर यता चाहिँ यहाँबाट त
अँ
त्यो यो पुल चाहिँ यसरी बनिएको छ साथीहरू, हेर्नु होला, रिङ पारेर बनाएको छ। पहिला चाहिँ यो मुनिबाट थियो, यो मुनिको पुलमा चल्थ्यो पहिला चाहिँ, अहिले चाहिँ माथिबाट
पहिला हाम्रो फार्म एरिया चाहिँ उता पारिबाट बेचे बुढा बाख्रा पाल्ने
ए मुनिको पनि
यहाँ पुरानो पुलमा चाहिँ भत्कायो क्या।
भत्का।
चल्दो रहेछ त।
मुनिको पनि चल्दै रहेछ, चल्दैछ मुनिको पनि।
हवस् त साथीहरू, अहिलेलाई मैले यो भिडियोलाई चाहिँ बाटोमा जाँदै गरेको सम्म देखाउँदैछु र म अर्को पार्टमा चाहिँ माछा
अँ त्यो भत्काउनेको गाडी हो कि के?
त्यो भत्काउँदै रहेछ नि, पर भत्काउँदै रहेछ।
पालनको बिलसम्म पुगेको भिडियो देखाउनेछु, किनभने भिडियो लामो हुने भएकोले गर्दाखेरि मैले यो पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै बनाउँदैछु र यहाँ पार्ट 1 को भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।
अब चाहिँ साथी।
कस्तो लाग्छ हेरेर साथ दिनुहोला भन्दै अहिलेलाई bye bye, bye bye, bye bye.